कागजपत्र चेक हुँदो रहेछ यतातिर। यहाँ चाहिँ चेकिङ हुँदो रहेछ हो। हेरौँ है गान्तोक कति, बागडोग्रा 18 किलोमिटर रहेछ, गान्तोक 143,
चेकपोस्टमा हाक्छौँ गर्ने लाग्यो भने निकाल्दै अब
गुवाहाटी।
पैदल यात्रा।
चेतावनी बिना
अनि मन्दिरका परिवारले पनि तपाईँलाई सम्झना गरेर जयमसीह पठाउनु भएको छ। अब हामी कति पनि ढिलो नगरिकन हामी आराधनाको शिरमा लाग्छौँ है, आराधना वचनमा लागि पर्छौँ। आउनुहोस् त हामी सबै मिलेर मत्ती सुसमाचार 8 अध्याय, मत्ती सुसमाचार 8 अध्याय हामी 1 पददेखि लिएर हामी 4 पदसम्म पढौँ। हामी एक पद दाजुभाइ सबै मिलेर पढ्छौँ। हुनुभयो तब यहाँ ठुला ठुला भिडले उहाँको पछि लागे। 2 पद। अनि येशूले आफ्नो हात पसारेर यसो भनेर उहाँलाई छुनुभयो, म इच्छा गर्दछु, तिमी शुद्ध हो। अनि तुरुन्तै उसको कोढ शुद्ध भइगयो।
अनि येशूले उनलाई भन्नुभयो, हेर, कसैलाई नभन्नु, तर जाऊ, आफूलाई पुजारीकहाँ देखाऊ अनि तिमीहरूको लागि साक्षीको निम्ति मोशाले आज्ञा गरेको भेटी चढाऊ।
वचन पढेमा प्रभुले आशिष दिउन्। अनि
ओखलढुङ्गाको यात्रा सुरु गरियो। स्पिड पनि यस्तो छ कि बसको स्पिड हेरिहाल्नुहोस् यहाँनिर। जग्गा चाहिँ थाहा भएन, तर हामी निकै लगभग हिँडेको हामी कति 2.5 घन्टा भइसक्यो। एकदम मधेस रहेछ यो। बसमा एकदम खचाखच छ। हाम्रो यहाँ दानियल भाइ हुनुहुन्छ, हाम्रो दाजु हुनुहुन्छ। सबैजनालाई गुड मर्निङ। अहिले हामी नेपाल ओखलढुङ्गा अन्धेरीमा हाम्रो स्पेसल सेवा छ, हामी त्यहाँ जाँदैछौँ। हामी अहिले लगभग हामी हिँडेको, हामी काँकरभिट्टामा बस्यौँ, हिजो आएको थियौँ र हामी लगभग हिँडेको चाहिँ 2.5 घन्टा भयो। हाम्रो ओखलढुङ्गाको यात्रा मजाले चल्दैछ। त्यो सप्तकोशी, त्यो चाहिँ यसलाई सप्तकोशी भनिन्छ हेर्नुहोस् त। यसलाई चाहिँ सप्तकोशी भनिँदो रहेछ। र यहाँदेखि चाहिँ हामी कता मोड्नु पर्ने? ल तपाईँहरूले नेपालको यो देख्नुहुन्छ सप्तकोशी ड्याम जस्तो छ त।
यहाँ त्यहाँनिर यहाँ उयसमा फलेको कमल फुल देखिरहेको छ यहाँनिर। सेतो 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 कमल फुल देखिरहेको छ। कमलहरू फुल्छ किचडमा भन्छ, यहाँ त कमल सेतो फुलिरहेको छ तल। ट्याम्मै रहेछ नि त हौ। यो सप्तकोशी नदीको अघि ट्याम्मै छ यहाँनिर। अब हामी खाना खाएर त्यहाँको खाजा खाएर चाहिँ अब हामी गाडीमा चढ्दैछौँ। हाट रहेछ परपट्टि त्यो केरा।
आम्मा, केराई। यो जग्गाको नाम चाहिँ रहेछ, के रहेछ हौ?
त्यो चाहिँ उयो गरेर कटारीमा रोकिरहेको छ। ल अब कटारीबाट चाहिँ हिँडाइ भयो।
अब चाहिँ पहाडतिर होइन।
तोड्दैछ। यहाँ चाहिँ यो के हो? यो जग्गाको नाम चाहिँ कटिहारी भन्दो रहेछ। र अहिले हाम्रो चाहिँ खै यहाँ बसको के चाहिँ भयो, खै टाक टाक र टुकटुक बनाउँदैछ हो। एकछिन हामी बाहिर निस्केको। अब चाहिँ हामी पहाडतिर चढ्यौँ। डाँडा काँडाहरू देख्नुभयो तपाईँहरूले है। ए लु गेरु जग्गा आइपुगेछौँ हामी यहाँनिर। लु हेर्नुहोस् न कस्तो भिड रहेछ, टाढा टाढामा हिँडेको गाडी त। तलतिर देख्दैछ नि त्यो। यही बाटो भएर जानुपर्ने है हामी।
यो चाहिँ सुनकोशी रहेछ। ब्रिज चाहिँ दामी रहेछ यहाँ पुरा। देख्न सक्नुहुन्छ। ओए नबगाड, यो के बगाड ल्याउँदैछ कालो कालो बाघ होला हौ, बाख्रा।
पर भन्दा हामी चाहिँ माथि टुप्पोमा छौँ। यो चाहिँ मिलन चोक रहेछ।
मिलन चोक।
ल हामी चाहिँ बसमा आएको थियौँ। अब यो बस बिदा गर्दैछ। यहाँ हाम्रो यहाँ काँकरी भित्ता ओखलढुङ्गा सोलुखुम्बु। ल हाम्रो बस गयो। अब हामी यहाँबाट चाहिँ कता लाग्नुपर्ने फेरि? हामी चाहिँ ओह्रालो रहेछ जानुपर्ने यहाँबाट। बाट चाहिँ हामी आएको। अब यो तल टेम्पो भएकोबाट चाहिँ हामी तल जानुपर्छ अन्धेरी। अब यो सिधा हेऱ्यो भने उकालो चाहिँ सोलुखुम्बु जाँदो रहेछ। यसलाई चाहिँ मिलन चोक भन्दो रहेछ। मिलन चोक भन्दो रहेछ। चाहिँ हामी यहाँनिर ओखलढुङ्गा अँधेरीमा हामी लगभग 4:30तिर त आइपुग्यौँ। बत्ती पनि गइरहेको छ हो। यहाँनिर यो पारी देखेको चाहिँ रुम्जाटार, घुम्दै फिर्दै रुम्जाटार भन्छ नि, यही भनेको रहेछ हौ। ल यहाँनिर हामी ओखलढुङ्गा चाहिँ माथि पर्यो, त्यहाँ चाहिँ ओखली रहेछ नि त है, त्यसैले चाहिँ ओखलढुङ्गा भनेको रहेछ, ओखली ढुङ्गा। ल हामी यहाँ सबैलाई चाहिँ बेसी आज फेरि हामी एलिम प्रार्थना भवनमा आइपुगिसकेका छौँ। र विशेष आज फ्यामिली प्रेयरको भार हाम्रो भाइ दानियल लिम्बुङलाई दिनुभएको छ। अनि यहाँले यो केसीहरू, यो इन्स्ट्रुमेन्टहरूलाई अलिकति चेक गर्नुहुँदैछ। जय मसीह। अनि सबैलाई शुभ बिहानी। आजको बिहान हामीले परमेश्वरले फेरि विलाप 3:23 अनुसार नयाँ नयाँ दिनुभएको छ। र आज बिहानी भने चाहिँ हामी यता एलिम प्रार्थना भवन, हामी ओखलढुङ्गा अँधेरी नेपालमा हामी छौँ। र यसरी तपाईँले आजको बिहानीको सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ। घामले आफ्नो दैनिक उदय भइसकेको छ। सुन्तला पनि हामी पाउँदो रहेछौँ यहाँनिर। हेर्नुहोस् न यताको दृश्यहरू। यहाँ तल चाहिँ भैँसी रहेछ। हेर्नुहोस् न यहाँनिर डाँडामा घामहरू देखिसक्नु भएको छ।